ओए रामजी, के गरेको हौ जङ्गलमा न?
यहाँ सुन्नु है, राष्ट्रिय फुल लाली गुराँस चाहिँ ताप्लेजुङमा अहिले यो राज्यले पुरै चाहिँ तपाईँको फाडिराखेको छ। अहिले चाहिँ के त भन्दाखेरि यो विधिको शासनले चाहिँ अहिले तपाईँको चाहिँ यो गुराँस फाड्दा पनि यो राज्य मौन छ। तर यो राष्ट्रिय जनावर गाई मार्यो भनेर चाहिँ जुन हल्ला छ, 10 देखि 12 वर्षसम्म जेल छ है। यहाँ के भएर यस्तो भएको, यो मलाई यो चित्त नबुझेर चाहिँ यहाँ सुन्नुहोस्, ताप्लेजुङमा अहिले लाली गुराँस फाडेर चाहिँ मुगलुङको हाम्रो चाहिँ इतिहासलाई चाहिँ मासेर चाहिँ केबल कार बनाउने जुन यो चन्द्र ढकाल यो डाकालाई अब हामी चेतावनी दिँदैछौँ है, यति जबरजस्ती यसले गर्छ र त्यो अमिर महाजन भन्ने जुन चाहिँ नेपाली काङ्ग्रेसको झोले छ एउटा है, त्यसले त्यहाँ बसेर जबरजस्ती गोली हानेर पनि केबल कार राख्छु भनेर जुन खालको एउटा चाहिँ अभिव्यक्ति दिएको छ, म यहाँ एउटा चेतावनी दिन चाहन्छु। अमिर महाजनले त्यो जबरजस्ती गर्यो भने तिमी कहाँ बसेर टेकेर कुन धरतीमा टेकेर चाहिँ तिमीले बोलेको छौ है, विचार गर भन्न म चाहन्छु यहाँबाट चेतावनी हो।
नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला ताप्लेजुङको पाथिभारा अर्थात् मुकुमलुङको विषय निकै पेचिलो बन्दै गइरहेको छ, जहाँ पाथिभारा मन्दिरसम्म गएर पूजापाठ गर्नलाई वृद्ध वृद्ध अशक्तहरूलाई चाहिँ सहज हुने गरी केबल कार बनाउने जुन एउटा परियोजना परेको छ, जसको लगानीकर्ता चन्द्र ढकाल हुनुहुन्छ। चन्द्र ढकालले त आफ्नो व्यापार व्यवसायको लागि लगानी गर्नु उसको आफ्नो उद्देश्य हो, आफ्नो गोल, मेन गोल हो। तर सँगसँगै चन्द्र ढकाल सँगसँगै त्यहाँका स्थानीय सरकार लगायत राज्य नै एक प्रकारले चाहिँ लागि परेको देखिन्छ। त यसको कारणले गर्दाखेरि जो नो केबल कार पक्षधर एकजना एकातिर हुनुहुन्छ, पहिचान पक्षधर, अर्कोतिर जो व्यापारी चन्द्र ढकाल सँगसँगै उहाँलाई साथ दिने केही स्थानीयहरू पनि हुनुहुन्छ, बाहिरका पनि हुनुहुन्छ र राज्य पनि एक खालले चाहिँ उहाँलाई पूर्ण रूपमा साथ दिइरहेको देखिन्छ। त अहिले ठुलो भिडन्त भइरहेको छ। विगत पहिलो चरणमा पनि थुप्रै पटक ढुङ्गो हान्ने, काटाकाट गर्ने भयो, अहिले फेरि एकदम त्यहाँ चाहिँ मारामार हुने स्थिति सिर्जना भएको छ। किन यस्तो भइरहेको छ? धरानका एक चाहिँ प्रबल होइन सम्भावना बोकेको भविष्यको एकदमै यो जनप्रतिनिधिको रूपमा चाँडै देख्न पाइनेछ अब 84मा भने हामी होइन, 84मा चाहिँ उहाँले अब पक्कै पनि धरानबाट कुनै न कुनै तहबाट उहाँले आफ्नो नेतृत्व दिने तयारी गरिरहनु भएको छ।
आजदेखि बन्द पनि हुँदैछ, त्यो पनि जानकारी गर्नु।
धेरै लामो भूमिका नगरिकन म आजको हाम्रो अतिथि हुनुहुन्छ राजेश खिमदुङ, जो निकै चर्चामा हुनुहुन्छ। उहाँले लगत अनलिमिटेड होइन एउटा के भन्छ त्यसलाई नेपालीमा, अनलिमिटेड अनिश्चितकालीन होइन, अनिश्चितकालीन चाहिँ उहाँले चाहिँ धरना दिइराख्नु भएको छ धरानमा।
अनिश्चितकालीन।
ल सर, के भइरहेको छ तपाईँको आन्दोलन? स्वागत छ तपाईँलाई।
सबैलाई धन्यवाद, नमस्कार। र अहिले धरानमा हामीले जुन सहकारी पीडित र 15-20 वर्षदेखि धराने जनताहरूले भोग्दै आएको बाटोको नाम, एयरपोर्ट, बस पार्क र विभिन्न बहाना गरेर चाहिँ घर जग्गाहरू रोका गरिएको छ, रोकेर 15-20 वर्षदेखि राखेको छ। त्यसलाई चाहिँ फुकुवा गर भनेर चाहिँ हामीले एक किसिमको धरना चाहिँ गरिराखेका छौँ।
ए, तपाईँको आन्दोलनको प्रभाव कसरी पर्दैछ धरानमा?
प्रभाव राम्रै छ। अब जस्तै अब हामीले आन्दोलन गरिरहँदाहरू धराने जनताहरू पनि सचेत हुँदै गएको छन्। साँच्चै नै शासकहरूले हामीलाई दुःख दिएका रहेछन्, जानी जानी चाहिँ हामीलाई पीडा दिएका रहेछन्, जानी जानी लुटेर खाएका रहेछन् भन्ने कुरो बुझ्दैछन्। र केही हामीले मङ्सिर 18 गतेदेखि निरन्तर धरना दिइरहँदा केही सहकारी ठगहरूलाई चाहिँ धरानबाट पक्राउ गर्न सुरु गरिएको छ र 6-7 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेका छन्। र म के भन्छु भने पक्रेर अनुसन्धान गर्ने मात्रै होइन, सारा नेपाली जनताहरूको चाहिँ पैसा फिर्ता गराउनुपर्छ भनेर म अनुरोध गर्दछु।
दबाब दिनुहुन्छ होइन?
एकदम।
जस्तो अहिले ताप्लेजुङको पाथिभरा मुकुमलुङ परिसरमा केबल कार बनाउने र नबनाउनेको पक्ष बिच एक खालको त्यहाँ झडप द्वन्द्व सिर्जना भएको छ। तपाईँलाई के लाग्छ, त्यहाँ पाथिभरामा केबल कार बनिनुपर्छ या पर्दैन?
मलाई के लाग्छ भन्दाखेरि पहिलो कुरो जुन केवल कार जुन बनाउने योजना बनायो शासकहरूले, राज्यले, जुन पार्टीका शीर्ष नेताहरू छन्, उनीहरूले चाहिँ सुनियोजित तरिकाले नै त्यो चाहिँ केवल कार बनाएका हुन्। किन भन्दाखेरि त्यहाँ केवल कार बनाउन लगाइसकेपछि चाहिँ त्यहाँ द्वन्द्व हुन्छ, यिनीहरू लडाइँ झगडा गर्छ, काटमार होस्, यिनीहरू मरोस् भन्ने राज्यको नीति हो, अरू केही पनि होइन। पहिलेको
ए, तपाईँले अलि जानबुझकर भन्नुहुँदैछ कि त्यत्तिकै राज्यलाई आरोप लाउनु हुँदैछ?
अब म के भन्छु भन्दाखेरि जस्तै केही महिना अगाडि पनि त्यहाँ द्वन्द्व भएको थियो, मान्छे काटियो है, केही लिम्बूहरूलाई काटे, घाइते भए है।
त्यस्तो हुन्छ र?
र म के भन्छु भने
अब लिम्बूलाई काट्ने त लिम्बू नै छ त नि,
अराउने त त्यही शासकहरू। कसरी भन्दाखेरि प्रहरीकै अगाडि, सशस्त्रकै अगाडि खुकुरी लिएर हिँडिरहेछ भन्नेपछि त्यो खुकुरी बोकेर पठाउने चाहिँ राज्य हो। त्यहाँ जानु, त्यो लिम्बूहरूलाई काट्नु, तेरो दाजुभाइहरूलाई काट्नु सक्नु, यिनीहरूलाई यसो यसो गरेर सक्नुपर्छ। यी लाटालाटी लिम्बू समुदायहरूले बुझ्दैनन्, लिम्बूले लिम्बू नै काटेको भन्छ है, आफ्नै दाजुभाइले सको भन्छ भनेर उनीहरूले चाहिँ बुझेका छन्। तर काट्न लगाउने चाहिँ ती शासकहरू हुन् क्या।
होइन? त्यो कुरा चाहिँ लिम्बू समुदायले त्यहाँका स्थानीय मान्छेले किन बुझिरहेको छैन कि उनीहरूलाई केही चाहिँ चारो दिएको छ, केही भाडामा राखेको छ, अराएको छ, पठाएको छ कि त्यत्तिकै गरिरहेछ त्यो काम?
हो, यहाँ सुन्नुहोस्, त्यहाँका चाहिँ के भन्छ सिधा सादा लिम्बू समुदायहरू त्यो कुरा बुझ्दैनन्, त्यति गहिराइमा बुझ्दैनन् है। तर त्यो गराउने भनेको सिंहदरबारमा बस्नेहरू हुन् क्या, बस्नेहरू हुन्। ती लाटालाटीलाई त बेलुका यसो जार रक्सी खुवाइदियो, एक बोतल रक्सी दियो, त्यसलाई गएर काट है भन्छ, काटिदिइहाल्छ। तिनीहरूसँग त्यत्रो ज्ञान छैन।
ए भनेपछि के अरे मासु भात रक्सीमै त्यो खुकुरी बोकेर हिँडेको हो त, त्यतिमै हो?
तर ठुलो अपराधी चाहिँ यो शासकहरू हो क्या। हो पार्टीका शीर्ष नेताहरू सबै हुन्। अनि पहिचानवादीले जुन किसिमको एउटा जुन आन्दोलन गरिरहेछ विभिन्न सङ्घ संस्थाहरूले, उही नेता कार्यकर्ता भनेको त इमान्दार मर्नको लागि पनि तर नेतृत्वहरू जुन जातीय सङ्घ संस्था चलाइरहेका छन् र पहिचानवादीको नेतृत्व गरिरहेछन्, तिनीहरू चाहिँ यी शासकहरूकै इसारामा चल्छन्। किन भन्दाखेरि उनीहरूकै इसारामा चलेको कारणले गर्दा त्यहाँ काटियो नि त। काटिएको मान्छेलाई त, काट्ने मान्छेलाई त ज्यानमाने उद्योगमा मुद्दा लाग्छ। अनि अर्को कुरो के हुन्छ, जसले काट्नु लगायो त्यसलाई दुई गुणा झन् सजाय हुन्छ है। त्यो काट्ने लगाउने को भन्दाखेरि त त्यो केवलकारको मालिकै पर्छ। उनीहरूलाई चाहिँ मुद्दा नलगाउने। अनि त्यो पनि केमा पहिचानवादी ऊहरूले केमा मुद्दा लगाएछ भन्दाखेरि अभद्रमा, मान्छे काटिराखेको छ अभद्रमा। अनि भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि यी पहिचानवादीका नेतृत्वहरू आफ्नो समुदाय, आफ्नो दाजुभाइहरू चाहिँ पशु जत्तिकै मानेका छन्, उनीहरू चाहिँ मालिक हुन् क्या। त्यो मालिकको हुकुम पालन गरेको कारणले गर्दाखेरि
त्यो मान्छे काटेको मुद्दा चाहिँ के
अभद्रमा लगाइयो।
अभद्रमा
पहिचानवादीले केमा मुद्दा लगाएछ भने अभद्रमा, ज्यानमाने उद्योगमा लगाउनु पर्थ्यो है।
अभद्रमा सीमित राख्यो।
अभद्रमा सीमित लाग्यो। अब किन भन्दाखेरि त मालिकको हुकुम पालन गर्नु पर्यो नि त। त्यही कारणले यस्ताका पछाडि तपाईँहरू नलाग्नु हुनको लागि पनि म अनुरोध गर्छु। उनीहरू भनेको
के तपाईँको आरोप के पहिचानवादीको त्यहाँ नेतृत्व ठिक छैन भनेको?
नेतृत्वहरू खराब छन्, आन्दोलन गरिराखेका छन्,
कसरी ठिक छैन? त्यत्रो आन्दोलन गरिरहेछ, हामी चाह्यौँ भने बन्दुक बोकेर भर्रा बन्दुक बोकेर लड्छौँ भनेर उहाँहरू चाहिँ तातिराख्नु भएको छ, तपाईँ फेरि ठिक छैन भन्नुहुन्छ।
आन्दोलन गरिराखेको ठिक छ हो। यिनीहरू हो बन्दुक तोकेर भाग्छौँ, त्यो लडाइँ झगडा भइबसेको छ नि होइन। त्यो लडाइँ झगडा गराउने शासकहरू हो। त्यो शासकहरूलाई भोट दिएर पठाउने त्यही पहिचानवादीका नेतृत्वहरू हुन्। अनि चुनावको बेलामा आउँछ, ए आफ्नो समुदाय सिधा सादा समुदायलाई कि त रुखमा कि त सूर्यमा कि त हँसिया हतौडामा भोट लाउनु भन्दै हिँडिरहेको हुन्छ के।
होइन, पहिचानवादीको नेतृत्व गर्ने अगुवाईहरूको यत्रो चाहिँ नि तपाईँ बेइज्जत नगर्नुहोस्, तपाईँले बेइज्जत गरिरहनु भएको छ।
तिनीहरूले गर्दाखेरि नि उनीहरू हो, यिनीहरूको त मैले बेजेतै गरेको, यो चाहिँ पाप हो। जसले सिधा सादा नेता कार्यकर्ताले त बुझ्दैन यो कुरो, भित्री कुराहरू है, भित्री कुरा बुझ्दैन। यो भित्री कुरा चाहिँ मैले बुझाउन खोज्दैछु। अब जस्तै मैले भनेको छु नि, जबसम्म यी शासकहरू सिंहदरबारमा हुन्छ तबसम्म यो देशका जनताले सुख शान्ति र समृद्धि पाउँदैन। पहिलो कुरो केवल कार बनाउन लगायो है, केवल कार बनाउनु लाउनु भन्दा पहिले नै यिनीहरूलाई थाहा थियो त्यहाँ चाहिँ झडप हुन्छ है। किनभने उनीहरूले अर्कै तरिकाले त्यहाँको केही मेटेर होइन, त्यहाँको ऐतिहासिक उसलाई मेटेर चाहिँ केवल कार बनाउँदा अनि त्यहाँको लाटालाटी समुदाय पहिचानवादी भनाउँदाहरूलाई चाहिँ फेरि उचाल्नुपर्छ। एकपट्टिबाट बनाउनु लाउनुपर्छ, एकपट्टिबाट उचालिसकेपछि यिनीहरू चाहिँ झडप हुन्छ भन्ने उनीहरूले चाहेको थिए होइन। यिनीहरूले त कहिले पनि अब जस्तै राज्यले चाहिँ त्यहाँका जुन पाथिभाराको जुन एरिया लगभग पनि धेरै छ, 25-24-2500 भन्दा घर परिवार ज्यादा बसेको जग्गा जमिन ठाउँलाई चाहिँ पाथिभाराको चाहिँ त्यो संरक्षित क्षेत्र भनेर राज्यले चाहिँ घोषणा गरेको छ। भनेपछि त त्यहाँका जति पनि त्यहाँका समुदायहरू त सबै शरणार्थी हुन्, उनीहरू त शरणार्थी हुन्। त्यहाँको त्यो त होइन कुनै बेला पनि राज्यले उठाउन सक्छ।
अनि फेरि त्यहाँका लिम्बूहरूलाई चाहिँ के गर्छ भन्दाखेरि त्यहाँका समुदायहरूलाई चाहिँ तिनीहरूलाई नै भोट दिन लगाउँछ कि त्यही प्यारो जसले आफूलाई शरणार्थी बनायो त्यही प्यारो। प्यारो चाहिँ के दिन्छ भन्दाखेरि उसले त्यो कुरो चाहिँ बुझ्दैन, उसले चाहिँ त्यो चुनावको बेलामा खुवाएको मासु भात बुझ्छ। अनि त्यो टाठा बाठा जहाँ भनाउँदाहरू अहिले पहिचानवादीको नेतृत्व गरिरहेछन् नि, हो तिनीहरू पनि रुख र सूर्यमा भन्दा अरूमा भोट नलगाए भन्दै हिँड्छ। भनेपछि यस्ता फटा यिनीहरू चाहिँ मैले चाहिँ के भन्ने गरेको छु भने बेकुब गधेहरू हुन् यिनीहरू है। यिनीहरूमा त्यत्रो क्षमता छ, त्यत्रो आँट छ, त्यत्रो साहस छ, त्यत्रो ज्ञान छ, त्यत्रो चेतना छ भने एउटै पार्टी बनाएर हिँड्न पहिलो कुरो है। दोस्रो कुरो प्रदेश नम्बर 1 मा असंवैधानिक कदम चालिसको मध्यावधि चुनावको माग गर है। तेस्रो कुरो सबै मिलेर चुनाव लड है, भोट नबेच है, मान्दैन। त्यो कारणले गर्दाखेरि यी फटाहरू यिनीहरू सबै फटाहरू हुन् क्या।
पैसामा नबिका।
त्यो कारणले गर्दाखेरि यिनीहरूको पछाडि जबसम्म नेपाली जनताहरू लागिराख्छ तबसम्म यो देशमा कसैले पनि सुख शान्ति र समृद्धि चाहिँ पाउँदैन।
ओके, त तमाम पहिचान पक्षधरका नेता कार्यकर्ता सबैलाई आज हाम्रो राजेन जो राजेश खिमदुङले जो दिनुभयो, वास्तवमा यो सुन्दाखेरि तितो लागे पनि वास्तवमा यसमा निकै शिक्षा, निकै ज्ञान छ र यो भित्री गहिरो कुरा गर्नुभयो। समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्कार है।
दर्शकबिन, यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोस् र तपाईँको आफ्नो स्वतन्त्र विचार कमेन्ट बक्समा राख्नुहोला भन्दै म प्रस्तुत कुशल किराँती पनि ओझेल हुन चाहन्छु। पछ्याइरहनुहोला। Thank you very much.